चिज सही कुरा यो देशको हितको लागि बोल्ने कुरा बोल्दा यो फलानु पार्टीको भन्दैन कस्तो चलन हो त विप्लव भइस पनि भने। यदि यो देशको लागि बोल्ने जो कोहीको पनि पक्षमा बोल्छु म, चाहे मलाई जुनसुकै आरोप लागोस्, म तयार छु, म मर्न पनि तयार छु, तर आउनु पर्यो नि त, एकपल्ट परिवर्तन गरौँ नि त। यो सिस्टम, यो पुरानो थोत्रो गाडीलाई हटाउन। हामीले एनसेलको विरोध र एनसेल नराम्रो कम्पनी हो भन्न खोजेका पनि होइनौँ, तर अपराधको त हामी विरोध गर्न सक्छौँ। हरेक पार्टीका मान्छेहरूलाई एकदम पालै पालो टेन्डर परेको छ, जहिले पनि देशभक्तिको नारा लगाए यो देशमा यो हामी चाहिँ एकदम राष्ट्रवादी देशभक्त भन्ने टेन्डरमा ठक्क आयो, एउटा सत्तामा आइसकेपछि बिर्स्यो देशभक्त। रुगा लागेर सिटामोल नपाएर 9 जनाको मृत्यु भयो अरे। अनि हस्पिटल बनाउन चन्दा उठाउनु पर्छ हाम्रो देशमा। हामीले कर पनि तिर्नुपर्ने, खालि करको भार चाहिँ त्यो बुढी आमा नाङ्लोको पसल थापेर बस्ने मजदुर अनि त्यस गरिब दुखी जनताले मात्रै कर तिर्नुपर्ने, अनि ठुला बडालाई चाहिँ सहजीकरण किन? अनि एउटा गरिब जनता दबाईको अभावमा मर्छ, अनि यहाँ ठुल्ठुला मान्छेहरू चाहिँ सधैँभरि पुँजीवादी दलालहरू चाहिँ सधैँभरि धनी नै उनीहरू हुने खाने नै भइरहेको हुन्छन्, एउटा चप्पल लगाएर आएको हुन्छन्। त्यो ठाउँको उन्नति प्रगति गर्छु भन्ने, समृद्ध ल्याउँछु भन्ने नेताहरू आज यहीँ तपाईँ हामी बिच नै बसेर एकदम सम्पन्न हुन्छन्। कहाँबाट आउँछ त्यत्रो पैसा? अब 3.5 वर्ष पछाडिको चुनावमा यिनै पुरानो अनुहारले फेरि जित्छन्। किन? सिमाना मिचिएको छ, हामीले गएर कार्य सिमाना मिचियो भन्न नपाउने, हामी पार्टीको रङ दलिदिइहाल्ने, ए यो त सिमानाको बारेमा बोली, यो त फलानु पार्टीको होला रे। कुनै पनि चिज सही कुरा यो देशको हितको लागि बोल्ने कुरा बोल्दा यो फलानु पार्टीको भन्दैन कस्तो चलन हो? त्यस कारणले पनि कोही बोलिरहेको छैन के। प्लिज यो कुरामा डराउनै पर्दैन, चाहे तपाईँले जुनसुकै रङ दल दियोस् मतलब भएन, तर देशको हितको लागि बोल्ने कुरामा कोही पनि डराउनु हुँदैन भन्ने मेरो मान्यता हो। मलाई एनसेलको ए त विप्लव भइस पनि भने, हेर्नुहोस् है, प्रतिबन्धको कुरा गर्दाखेरि सबैले कुरा गरेका छन्, त विप्लव भइस भने। यदि यो देशको लागि बोल्ने जो कोहीको पनि पक्षमा बोल्छु म, चाहे मलाई जुनसुकै आरोप लागोस्, तर मेरो देश, मेरा देशका जनताले हिजोदेखि आजसम्म दुःख, पीर, कष्ट, वेदना हेर्नुहोस्, वैदेशिक रोजगारका कारणले आज हरेक छोरीहरूको मृत्यु भइरहेछ। तपाईँले पत्रिकाण्ड हेर्नुभयो होला, त्यो केले निम्ति आएको? यही सरकारले हो, यही सिस्टम नभएर हो। खालि हाम्रा दाजुभाइ दिदीबहिनीहरू विदेश जानुपर्ने, यहाँ छोरी चेलीले ज्यान गुमाउनु पर्ने, बलात्कृत हुनुपर्ने, यो केले भइरहेछ? दुई तिहाईको सरकार छ, उनीहरूको हातमा ताला चाबी छ, जे पनि गर्न सक्छन्, तर किन भद्रगोल भइरहेछ? यो सरकारलाई दोष मात्रै लाउने कुरा पनि होइन, यो प्रवृत्ति र उनीहरूको सोचको कुरा हो। हामी एउटा कुरा भनौँ, म बिइङ अ जनता, यो नागरिक भएको हैसियतले म के भन्छु भने हामी आफै जाग्ने बेला आएको छ, तर कहिले जाग्ने? कहिले जाग्ने? म तयार छु, म मर्न पनि तयार छु, तर आउनु पर्यो नि त, एकपल्ट परिवर्तन गरौँ नि त। यो सिस्टम, यो पुरानो थोत्रो गाडीलाई हटाउन। नयाँ गाडी छ त, युवाहरू छन् नि त, देश हाँक्न सक्ने युवाहरू, बुझ्ने युवाहरू, भएभरका युवाहरूलाई हामीले बेचिरहेछौँ विदेशमा। उनीहरूको पसिना त्यो रेमिटेन्सले देश धानिरहेछ, त्यही रेमिटेन्सले देश धानेको तिनै बुढाबुढी आमाहरू, उसका परिवारहरूले एनसेल चलाइदियो होला, त्यहीबाट पैसा उठ्यो होला, त्यो कर नतिर्ने, खालि युवालाई चुसेर खाने, खालि गरिब जनतालाई चुसेर खाने, यो स्वीकार्य हुँदैन। यसका लागि हामी कहाँ उभिनुपर्छ, के गर्नुपर्छ, म तयार छु। म एकबद्धता जनाउन आएको हुँ हाम्रो सचिवज्यू, हाम्रो डाक्टर भण्डारीज्यूहरूलाई, हाम्रो इन्टरनेसनल कोच नरबहादुर कार्कीज्यूलाई। हामीले एनसेलको विरोध र एनसेल नराम्रो कम्पनी हो भन्न खोजेका पनि होइनौँ, तर अपराधको त हामी विरोध गर्न सक्छौँ। त्यो अपराधलाई संरक्षण गर्ने जो कोही अपराधी हो, यदि एनसेलको विरुद्धमा अथवा करको विरुद्ध, भ्रष्टाचारको विरुद्धमा यदि मैले बोल्छु, तपाईँले बोल्नुहुन्छ, अर्काले बोल्छ र त्यसलाई गलत हो भन्नेहरू पनि भ्रष्टाचारी हो। यदि साँच्चै नै देशभक्त र देशलाई समृद्ध देशमा चाहिँ जुन प्रकारको अहिले परिस्थिति सिर्जना भएको छ कि त्यही चिजलाई हामी स्वीकार गरेर बसिरहने जिन्दगीभरि, अनि तिनीलाई नै नेता मानिरहने। हरेक नेताहरू हरेक पार्टीका मान्छेहरूलाई एकदम पालै पालो टेन्डर परेको छ, जहिले पनि देशभक्तिको नारा लगाए यो देशमा यो हामी चाहिँ एकदम राष्ट्रवादी देशभक्त भन्ने टेन्डरमा ठक्क आयो, एउटा सत्तामा आइसकेपछि बिर्स्यो देशभक्त। कसैले पनि यो यति सहजीकरण हुने कुरा, यति सहज कुरा।
किन न्यूनीकरण भइरहेको छैन? किन एनसेलले अहिले पनि कर तिर्दिन अथवा आनाकानी किन गरिरहेछ? संरक्षण कसको छ? त्यो कुरा त हामीले बुझेका छौँ। अनि तपाईँहरू आज तपाईँले अहिले भर्खर मैले न्युज पढिरहेको थिएँ, रुगा लागेर सिटामोल नपाएर 9 जनाको मृत्यु भयो अरे। अनि हस्पिटल बनाउन चन्दा उठाउनु पर्छ हाम्रो देशमा। अनि यत्रो पैसा कर नतिर्ने, त्यही करको पैसाले हस्पिटलदेखि लिएर आर्थिक समृद्धिको कुरादेखि लिएर बाटोघाटो चौपाया एभ्रिथिङ बन्ने कुराहरू छ। भित्रभित्रै कर नतिर्ने फिक्सिङ गरिरहेको हुन्छन्। तपाईँलाई थाहा छ नि यो कुराहरू त। अनि यहाँ जनताले मात्रै सबै चिज गरिदिनु पर्ने, हामीले कर पनि तिर्नुपर्ने। खालि करको भार चाहिँ त्यो बुढी आमा नाङ्लोको पसल थापेर बस्ने मजदुर अनि त्यस गरिब दुखी जनताले मात्रै कर तिर्नुपर्ने, अनि ठुला बडालाई चाहिँ सहजीकरण किन? चुस्ने चाहिँ खालि गरिब दुखीलाई मात्रै। यत्र ठुला कम्पनीले कर तिर्दैन, यो त देखावटी मात्र, यो त देखिएको मात्रै हो, भित्र कति होला फिक्सिङ गर्ने कुराहरू तपाईँले त बुझ्नु भएको छ। अनि को बोल्ने भने के, किन नबोल्ने? खालि पार्टीको झन्डा ओढेर मात्रै मर्ने? अनि यो उमेर, यो जवानी, यो सोच, अनि हामी जहिले पनि बन्दी हुने, अनि उमेर पुग्यो विदेश जाने, किन जानु पर्यो विदेश? जानै पर्दैन। यदि यहाँ सिस्टममा यो देश बस्यो भने कल कारखाना फ्याक्ट्री एभ्रिथिङ बन्न सक्ने पैसा छ यो देशमा। अनि एउटा गरिब जनता दबाईको अभावमा मर्छ, अनि यहाँ ठुल्ठुला मान्छेहरू चाहिँ सधैँभरि पुँजीवादी दलालहरू चाहिँ सधैँभरि धनी नै उनीहरू हुने खाने नै भइरहेको हुन्छन्, एउटा चप्पल लगाएर आएको हुन्छन्। त्यो ठाउँको उन्नति प्रगति गर्छु भन्ने, समृद्ध ल्याउँछु भन्ने नेताहरू आज यहीँ तपाईँ हामी बिच नै बसेर एकदम सम्पन्न हुन्छन्। कहाँबाट आउँछ त्यत्रो पैसा? तर एउटा गरिबले एउटा केही किन्यो भने त्यसलाई केयरकार गर्ने, त्यसको झोला खोज्ने प्रवृत्ति पनि छ यहाँ। त्यसको विरुद्धमा को बोल्छ? अनि एउटा कुरा मलाई के भन्नुभएको छ भने, प्रश्न गरिदिनु भन्नुभएको छ भने, अब यो उमेरमा अहिले हामी यो हाम्रो पुस्ता फेरि रमिता हेरेर मर्ने? म त मर्दिनँ, म एक्लै भए पनि लड्छु। मैले एयरपोर्टको काण्ड पनि मैले निकाल्दाखेरि, मजदुरको विषयमा कुरा गर्दाखेरि धेरै साथीहरू जोडिनु भयो। अब हाम्रो मुनाफाको जिन्दगी हो। हामीले जे जे देख्यौँ देख्यौँ, हामीले हेपियो होला, हामीलाई दबाइयो होला, हाम्रा पिता पुर्खालाई मूर्ख बनाइयो होला, अब हामी पनि हुने त यो जमानामा मूर्ख। तपाईँलाई एउटा कुरा थाहा छ, यो सिस्टम अहिले देखिरहनु भएको छ। अब 3.5 वर्ष पछाडिको चुनावमा यिनै पुरानो अनुहारले फेरि जित्छन्। किन? अझै पनि राजनीतिक चेतना हुँदैन हामीमा। हामीमा यो सब राजनीतिक चेतना नभएको कारणले हो भन्ने मैले बुझेको छु। प्रत्येक नेपाली जनतालाई राजनीतिक चेतना हुनुपर्छ। एउटा कुरा भनौँ, मेरो बुवाले मारुति 800 चढ्नुहुन्थ्यो होला, म त्यो पुरानो मारुति 800 चढ्दिनँ, मलाई त अहिलेको रेन्ज रोभर चाहिन्छ भनौँला। त्यो समयको प्रविधिको टेक्निकलिटीको डिमान्ड हो त्यो। मेरो बुवाले हिजो नोकिया चलाउनुहुन्थ्यो होला, अहिले हामी अर्कै फोन चलाउँछौँ लेटेस्ट भने। यो राजनीतिमा चाहिँ किन यस्तो हुँदैन? जहिले पनि तिनै पुरानो अनुहारलाई मात्रै तपाईँहरू हामीले विश्वास गरिरहेछौँ, अब पनि गर्ने, यो यत्रो यत्रो चिज देख्दा पनि गरिरहने। म बालविवाह अन्त्यका लागि धेरै दुर्गम ठाउँहरूमा पुगेँ, सहज ठाउँमा पनि पुगेँ, सबैको एउटै गुनासो छ, देश लुटेर खाए। को बोल्ने, को बोल्ने को त? ल म त बोल्न तयार छु। म मेरा पिता पुर्खा शहीदै भएका हुन्, यो देश परिवर्तनका लागि क्रान्ति गरेका हुन् मेरा पिता पुर्खाले पनि, म पनि तयार छु। तर सबै नेपाली जनता तयार छ कि छैन? खालि हामी झन्डाको मोहमा परेर सत्तामा बस्ने मान्छेहरूलाई पनि थाहा छ कि यो गलत भइरहेछ भनेर, र पनि बोल्दैनन् किन? झोला प्रवृत्ति भयो, दर्शक प्रवृत्ति भयो, मौनता एकदम देखि देखि मान्छेले गल्ती गरिरहेछ, कोही पनि बोल्ने सक्षमता भएन। म त यही कार्यक्रमबाट सबै युवाहरूलाई, स्पेसली युवाको हातमा छ अब देश। हिजो जे जे भयो बिर्सिदिउँ। यो एनसेलले हामीले जुन अभियान चलाइरहेछौँ।